हामी कसरी स्वास्थ्य रहने, हाम्रो स्वास्थ्य के कारणले बिग्रिँदैछ भन्ने विषयमा नै हामी विशेष गरेर चर्चा परिचर्चा गर्नेछौँ। सदा चाहिँ हामी 7:30 बजीबाट उपस्थित भएर हामी यसरी नै बिहानको सेसनमा हामी स्वास्थ्य दिनभरि स्वास्थ्य कसरी रहने है भन्ने विषयमा नै हाम्रो चर्चा रहने गर्दछ। आज पनि सोही अनुसार आज हामी कसरी स्वास्थ्य रहने, हाम्रो स्वास्थ्य बिग्रदैछ है भनेर चाहिँ हामी प्रिभेन्टिभ हेल्थको बारेमा कुरा गर्छौँ। स्वास्थ्य रहने बारेमा हामी सचेतना गर्छौँ। आफू स्वास्थ्य रहँदा रहँदै समाजलाई स्वास्थ्य बनाउने बारेमा हामी सोच्नेछौँ। एउटा समाजको लागि नै स्वास्थ्य राख्दै गर्दाखेरि देशलाई पनि उद्यमशील बनाउनको लागि नै हामी सोच्ने गर्दछौँ। आउनुहोस्, हामी यो बिहानको सेसनमा ढिला नगरी अबको 1 घन्टा हजुरहरूले मलाई सुनेर साथ दिनुहुनेछ, बुझ्नुहुनेछ स्वास्थ्य रहने तरिकाहरू, स्वास्थ्य रहनको बारेमा, स्वास्थ्य रहने तरिकाको बारेमा बुझ्नुहुनेछ। यो भरपुर 1 घन्टाको समय मलाई दिनुहुनेछ भन्दै म अबको सेसनलाई म अगाडि बढाउन चाहन्छु। म प्रस्तोता यम चम्लागाई, पूर्व झापा दमकबाट म उपस्थित भएको छु। राष्ट्रिय वितरक र सफायरको रूपमा, राष्ट्रिय ट्रेनरको रूपमा म पूर्णकालीन युटन कम्पनीमा म आबद्ध रहेर यो बिजनेसलाई मैले अगाडि बढाएको छु। हजुरहरूले पनि यसरी नै अगाडि बढाउन सक्नुहुनेछ। तपाईँ हाम्रो स्वास्थ्यको बारेमा, जीवनको महत्त्वपूर्ण पक्षको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। विभिन्न आफ्ना महत्त्वपूर्ण पक्षहरू हुनेछन्। कसैलाई चाहिँ के को आवश्यकता हुनसक्छ, कसैलाई के को आवश्यकता हुनसक्छ, कसैलाई धेरै पैसा कमाउन आवश्यकता हुन्छ, कसैलाई ठुलो महल बनाउन आवश्यकता हुन्छ, कसैलाई राम्रो लग्जरी गाडी खरिद गर्न मन हुन्छ, गाडीमा हिँड्न मन हुन्छ, कसैलाई डुल्न मन हुन्छ। भने त्योभन्दा नै सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको स्वास्थ्य र समृद्ध रहेछ। यही स्वास्थ्य र समृद्ध मध्ये विषयमा हामी युटन कम्पनीको मातहतबाट युटन कम्पनीले तपाईँ हामी माझमा ल्याएको छ। यही विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसमा पनि आज बिहान खास गरेर हामी स्वास्थ्य सम्बन्धी चर्चा गर्नेछौँ। स्वास्थ्य के कारणले हाम्रो बिग्रिन्छ, स्वास्थ्य कसरी रहने भन्ने विषयमा नै हामी चर्चा गर्नेछौँ। जसको स्वास्थ्य छ उसँग आशा छ, जोसँग आशा छ उहाँसित सबथोक छ भनेर एउटा उखान पनि यहाँ भनिन्छ। हामीसँग यदि स्वास्थ्य छ भने मात्रै हाम्रो आशा हुन्छ, केही गर्न सक्ने, केही गरौँ भन्ने एउटा आशा दियो दीप बल्छ। यदि हामीसँग जो आशा हुन्छ, जो आशा छ, जोसँग आशा छ, जसले आशा एउटा आश जगाउनुहुन्छ उहाँसँग मात्रै सबथोक छ। म यो गर्न सक्छु, म त्यो गर्न सक्छु, सबै गर्न सकिन्छ। यदि बेडमा लम्पसार परिएको छ भने केही पनि गर्न सकिँदैन। त्यसले गर्दा स्वास्थ्य नै सबैभन्दा ठुलो धन रहेछ। हामी खास गरी प्रिभेन्टिभ हेल्थको बारेमा कुरा गर्छौँ। रोग लागेर आज हामी उपचार गर्न गइरहेका छौँ। मलाई यो रोग लागेको छ, म के गर्ने भन्ने हाम्रो तर्क रहने गर्छ। हामी लामो समयदेखि हामी ध्यान नदिएर, लामो समयदेखि हामीले ख्याल नगरेर हाम्रो स्वास्थ्य बिग्रिरहेको हुन्छ। त्यो सम्बन्धीमा हामी जब स्वास्थ्य बिग्रन्छ अनि मात्रै हामी चिन्तित हुन्छौँ, हामीलाई चिन्ता लाग्छ, बडो तनावमा हुन्छौँ। तर हामी रोग नलागिकन चाहिँ कसरी निरोगी बन्ने भन्ने हामीले कहिले चिन्ता लिएनौँ, कहिले तनावमा बसेनौँ। हामी आज खास गरी रोग नलागोस् है भनेर हामी चर्चा गर्नेछौँ। यहाँनिर prevention is better than care भनेर भनिएको छ। रोग लाग्न नदिनु बुद्धिमत्ता भनेर भनिएको छ। यतापट्टि एकापट्टि एउटा ढुङ्गा राखिएको छ, पत्थर राखिएको छ प्रिभेन्सनमा, अर्कोपट्टि केयरमा तिनवटा ढुङ्गा राखिएको छ, तैपनि त्यो तिनवटा ढुङ्गा पनि हलुङ्गो भएको छ। यसको उदाहरण के हो त भन्दा रोग नलागिकन हामी केयरमा बस्यौँ भने, प्रिभेन्सनमा बस्यौँ भने सामान्य खर्च, सामान्य उपचारले पनि हामीलाई चाहिँ राम्रो काम गर्ने रहेछ, बचिने रहेछ। यतापट्टि हामीलाई भइपरि आइसकेपछि ठुलो खर्चले पनि हामीलाई नथाम्ने रहेछ। एक्जाम्पलको रूपमा हामी स्पिडमा, तीव्र गतिमा बाइक चलाउँछौँ, हेलमेट लगाएका हुँदैनौँ भने हामी एक्सिडेन्ट पर्छौँ, दुर्घटना हुन्छौँ र दुर्घटना भएपछि धनजनको ठुलो क्षति हुन्छ। तर त्यही बाइकलाई स्पिड कम गरेर हेलमेट लगाएर चलाइयो भने एक्सिडेन्ट भइहाल्यो, दुर्घटना भइहाल्यो भने पनि सामान्य चोटपटक लाग्छ, ठुलो धनजनको क्षति हुँदैन। हामीले भन्न खोजेको यही हो, हामीलाई रोग लाग्नु अगाडि रोग लाग्दैछ है भनेर हामी सजगता अपनाउन सक्छौँ। सजगता अपनाएर हामीले बेलैबाट प्रिभेन्टिभ हेल्थको बारेमा, स्वास्थ्य रहनको लागि, त्यसलाई रोक्नको लागि हामीले विधि अपनायौँ भने ठुलो भइपरि आउँदैन। हामी सामान्य रुगामर्की लागेर हिँड्दै गएको, हस्पिटलमा हिँड्दै गएको भेन्टिलेटर आइसियुको सहयोगमा हामी आज बाकसमा प्याक भएर घर आउनु परेको अवस्था छ, लास घर आउँदै गरेको अवस्था छ। त्यसले गर्दा तपाईँ हामी यो अवस्थाबाट बच्नको लागि प्रिभेन्सनको लागि हामीले धेरै ठुलो भूमिका खेल्नुपर्ने हुन्छ। रोग नलागिकन हामी सजगता अपनाउनु पर्ने हुन्छ। हाम्रो स्वास्थ्य के कारणले गडबड हुँदैछ? आज हेर्नुहोस्, हाम्रो निरोगी जन्मदा निरोगी भएर जन्मिएको स्वास्थ्य आज दिनदिनहुँ हामी रोगी भइरहेका छौँ। हामीलाई रोग लागिरहेको छ। खासमा हाम्रो ब्याड ह्याबिटका कारण, खराब बानी, ब्याड ह्याबिटका कारणले हामी रोगी हुँदा रहेछौँ। अनहेल्दी लाइफस्टाइलका कारणले हामी रोगी हुँदा रहेछौँ। हाम्रो आज दैनिक जीवनयापनमा जङ्क फुडहरू, फास्ट फुडहरूमा हामी रमाइरहेका छौँ। हामीले अर्ग्यानिक खाना, अर्ग्यानिक चिजबिजहरू हामीले आज खाएका छैनौँ। फलफुलहरू हामीले खाएका छैनौँ, पौष्टिक आहारहरू खाएका छैनौँ। आज हामी जङ्क फुड र फास्ट फुडमा रमाइरहेका छौँ, अनहेल्दी ड्रिङ्कमा रमाइरहेका छौँ। हाम्रो एक्सर्साइज छैन। आज उकाली ओह्राली हामी कहीँ छैन, एउटा कोठामा एउटा घरमा हामी भित्र कुजिएर बस्नु परेको अवस्था छ। त्यसले गर्दा हाम्रो शरीरमा एक्सर्साइज, कसरत केही पनि छैन। हाम्रो शरीरमा अत्यन्तै मात्रामा हामी गुलियो पदार्थहरू, मिठाईहरूको रूपमा विभिन्न ब्रान्डेड विभिन्न मिठाईहरू हाम्रो शरीरमा प्रवेश गरिरहेको छ। उहिले उहिले यो शरीर खानदानी शरीर भनिन्थ्यो, खानदानी, यो ज्यानलाई खानदानी ज्यान भनिन्थ्यो। रोगी हुँदैन थियो, निरोगी हुन्थ्यो, अर्ग्यानिक खानेकुराहरू खाइन्थ्यो। तर अहिले यस्तो ज्यान कसलाई मनपर्छ हेर्नुहोस् त। यस्तो ज्यानलाई घटाउनको लागि अनेकौँ उपायहरू बजारमा आएका छन्, तर पनि यस्तो ज्यानहरू घट्दैन। यो हाम्रो खानपानले बिग्रिएको, अनहेल्दी लाइफस्टाइलले बिग्रिएको हाम्रो यो ज्यान, अहिले रोग लागेको यो ज्यान भने। त्यति मात्रै होइन, अनहेल्दी लाइफस्टाइलमा हेर्नुहोस्, हामी खान नपाएर, नेपाली खान नपाएर मरे होइन, नेपाली खान नजानेर चाहिँ हामी बिग्रिरहेका छौँ। हेर्नुहोस्, खाने तरिका हामीलाई थाहा छैन, विभिन्न हामीलाई स्वास्थ्यलाई असर गर्छ है भन्ने चिजहरू हामीले आज सेवन गरिरहेका छौँ। वरिपरि सबै थुपाएर सबै मेरो खाने कति खाने हो लिमिट हामीलाई थाहा छैन। बिहान कति खाने हो, बेलुका कति खाने हो, हाम्रो खाना कति हुनुपर्छ भन्ने कुरा लिमिट थाहा छैन। हामीले स्याउ फलफुलहरू खानुपर्ने ठाउँमा हामी आज पिज्जा र बर्गरमा रमाइरहेका छौँ। स्याउले दिने पौष्टिक तत्त्व पिज्जाको लागि हामी रमाएका छौँ। स्याउ खाँदैनौँ, हामी पिज्जा बर्गर खान्छौँ। हाम्रो यिनै कारणले, अस्वस्थ जीवनयापनका कारणले आज हाम्रो हेर्नुहोस् त यतापट्टि कस्तो कस्तो भयानक रोगहरू हामीलाई रोगले सताइरहेको छ, रोग लागिरहेको छ। यस्ता चिजबाट हामी बच्न आवश्यक छ। हामीले फेर्ने हावा अत्यन्तै पोल्युसन छ। विश्वले आज पोल्युसन सिटी भनेर नेपाललाई चिनिरहेको छ। हामी आज यस्तो खुल्ला नाकबाट हामीले अक्सिजन, हाम्रो शरीरलाई चाहिने अक्सिजन हामीले लिनुपर्ने ठाउँमा 3 पत्र मास्क लगाएर हामी कपडाले बेरेर हिँड्नुपर्ने अवस्था छ। हामी पर्याप्त, हाम्रो शरीरलाई चाहिने पर्याप्त अक्सिजन हामीले लिन पाइरहेका छैनौँ। यति धेरै पोल्युसन छ, वायु प्रदूषण छ। हामीले पिउने पानी प्रदूषण छ, हामी पिउने पानीमा हेभी मेटल छ, विभिन्न फोहोर मैला डम्पिङ, रासायनिक पदार्थ विभिन्न हामीले आज यसरी चाहिँ खोलाहरूमा, नदीहरूमा हामीले मिसाइरहेका छौँ, फोहोर बनाइरहेका छौँ। यो हामीले जानेर गरेको, जानेर यसरी हामीले वातावरण प्रदूषण, पानी प्रदूषण विभिन्न यो हामीले गरिरहेका छौँ। हामी अब सचेत हुन जरुरी छ। यति गरेनौँ भने हामी दिनदिनौँ अझ भयावह अवस्थामा हामी गुज्रिरहनेछौँ। माटो पोल्युसन छ, हेर्नुहोस्, हिजोको उर्वरा भएको जमिन आज विभिन्न कारणले विभिन्न यस्तो तपाईँको फर्टिलाइजर युज गरेर रासायनिक औद्योगिक कल कारखानाबाट निक्लेको रासायनिकहरू मिसाएर फोहोर मैला डम्पिङ गरेर आज माटो ध्वजा फाट्ने उर्वरा लेस भएको छ। यस्तो माटोमा उत्पादी भएको बोट बिरुवाबाट फल कस्तो लाग्छ होला हेर्नुहोस्। आज हामीले पौष्टिक तत्त्व नष्ट भएको खानाहरू हामीले खानु परेको छ। हामीले उत्पादन गरेका तरकारीहरू, फलफुलहरू यस्तै चिज यस्तै फल्छन्, आफूमा पौष्टिक तत्त्व हुँदैन। यहाँ स्लाइडमा देख्न सकिन्छ। यस्ता चिजहरू हामी के गर्छौँ, नराम्रो चिजहरू काटेर फ्याल्छौँ र राम्रो चिज हामी खान्छौँ, जो आफैमा पौष्टिक तत्त्व नष्ट भएको छ, छैन, पौष्टिक तत्त्व छैन। यस्ता चिजले हाम्रो शरीरमा प्रवेश गरेर हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू कति प्रदान गर्छ होला र? पक्कै पनि गर्दैन। त्यही भएर आज हाम्रो शरीर विभिन्न अङ्गहरू कमी कमजोरी, अङ्गहरूमा कमी कमजोरी भइरहेको छ, अङ्गहरू कमजोर भएका छन्। जति काम गर्नुपर्ने हाम्रा अङ्गले त्यो काम गरिरहेका छैनन्। यो हाम्रो खानपानले गर्दाखेरि हो। हामीले पौष्टिक खाना खानु पर्यो। अपरिपक्व खाना आज हामीले खानु परेको छ। हिजो चाहिँ बिघौँ जग्गा जमिन थियो, आफै उत्पादन गरेर समय पुगेर पाकेको तयार भएको चिजहरू हामी खान्थ्यौँ। आज हामी एउटा छतमा एउटा क्रेटमा गमलामा तरकारी रोपेर, गमलामा फलफुल रोपेर हामीले खानु परेको अवस्था छ। पाक्न पाउँदैन, समय पुग्नु पर्दैन, बेला नभइकन हामीले खानु परेको छ। समय नपुगिकन 4 महिना एउटा धुस्रे केरा, चिल्ले केरा पाक्नको लागि पनि समय चाहिन्थ्यो। दसैँमा पाक्छ ठ्याक्क खानालाई हुन्छ भनेर हामीले अङ्कलन अड्कल गरेर हामी बस्ने गर्दथ्यौँ। अहिले हेर्नुहोस् त बजारमा हिजो हरियो भएको पाटा नमरेको केराहरू आज बजारमा भोलि हेर्दा पहेँलपुर भएर हिजो आएको आज पहेँलपुर भएर निकालेको हुन्छ। यस्ता अपरिपक्व खानाहरू हामीले आज खानु परेको छ हाम्रो स्वास्थ्यको लागि। यस्ता चिजले हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्व, फुड, पौष्टिक आहारहरू परिपूर्ति हुँदैन। अहिले विभिन्न बजारमा हाइब्रिड बिउ बिजनहरू कृषकले पनि हाइब्रिड बिउ बिजनमा आज उत्पादनमा लागिसक्नु भएको छ। थोरै जग्गा जमिन छ, धेरै छैन। थोरै जग्गा जमिनमा धेरै फलाउनको लागि, धेरै उब्जनी गर्नको लागि कृषकहरू यतापट्टि होमिनु भएको छ। यसबाट प्रत्यक्ष स्वास्थ्यलाई पुग्ने फाइदाको बारेमा बुझ्न सकेको हुँदैन। यहाँनिर देखाइएको छ राम्रो नराम्रो ठुलो घोगा मकैसँग राम्रो सानो घोगा मकैलाई मोडिफाइड गरिएको छ, त्यसलाई हाइब्रिड बनाइएको छ, मिसाइएको छ, क्रस गरिएको छ र राम्रो ठुलो घोगा मकै बनाइएको छ। यतापट्टि करेला हेर्नुहोस्, सानो सानो करेला फल्थ्यो, तितो हुन्थ्यो, तिखर हुन्थ्यो, जति पौष्टिक तत्त्व पाउनु पर्ने अहिले त्यही करेलालाई हेर्नुहोस् मोडिफाइड गरेर एक हात लामो, खोर्सानीलाई हेर्नुहोस् एक हात लामो, टमाटर हेर्नुहोस्। यी चिजहरू आफूमा बिउ बिजन छैनन्। यो तपाईँले यो साल किनेर ल्याउनु भयो भने यो बिउ बिजन आगो रोप्दाखेरि उम्रिँदैन। जो आफैमा बिउ बिजन छैन यो चिजहरूमा भने यही चिज आज तपाईँ हामीले खाइरहेका छौँ। हिजोको अर्ग्यानिक बेलकुटी चिराखे धानहरू आज पाउँदैन, अरू अरू धानहरू चामलहरू पाइन्छ, हाइब्रिड बिउ बिजनहरू मात्रै पाइन्छ। जो हाइब्रिड बिउ बिजन उत्पादन गरिएको हुन्छ, कृषकले यो बिउ राख्नुहुन्छ, यो आगो रोप्ने बेलामा फल्दैन, आफूमा बिउ हुँदैन। यस्तो चिजहरू हाम्रो समाजमा आज तपाईँ हामीले खाइरहेका छौँ र हाम्रो समाजमा आज बाँझोपन निसन्तान दम्पतिहरू धेरै भेटिन्छन्, किन यस्ता चिजहरू खाइरहेको छ। त्यसले गर्दा यस्ता चिजबाट पनि अब हामीले सजग हुन आवश्यक छ। हाइली प्रोसेस्ड फुड विभिन्न आज हेर्नुहोस् त, उहिले हामी ढिकीमा कुटेको चामल, पहेँला चामल रसिला हुन्थे, जाँतोमा पिसेको दाल चामल हामी खाने गर्दथ्यौँ। आज ढिकीमा कुटेको चामल खान छोडेर हामी सहरमा बजारमा पसेर अथवा गाउँमा पनि मिल लगेर 3 पत्रसम्म ग्रेडिङ गरेर बाहिर हुने बोक्रा फाइबर र रेसालाई हामीले निकालेर भित्रको कार्बोहाइड्रेट मात्रै हामी खाने गर्दछौँ। आज हामी कार्बोहाइड्रेट खाने मान्छेको पेट लागेर सुगर र प्रेसर भएको छ, पेट प्यात्त लागेको छ, सुगर र प्रेसर, विभिन्न रोगहरू, पाइल्स, ग्यास्ट्रिक अल्सर, विभिन्न समस्याहरूबाट हामी गुज्रिरहेका छौँ। जो चिज खानुपर्ने फाइबर र रेसा त्यो चाहिँ आज ब्रान्ड भुसमा गएको छ, सुँगुर बङ्गुर गाईबस्तुले खाएको छ, बाख्राहरूले, उनीहरूलाई कहिले सुगर प्रेसर लागेको छैन। आज हाम्रो ठिक उल्टो भएको छ जमाना। त्यसै गरी हामी अत्यन्तै मात्रामा तारेको चिजबिजहरूमा आज हामी रमाइरहेका छौँ। यस्ता चिजले प्रत्यक्ष हामीलाई असर गरिरहेको छ। यस्ता चिजबाट हामी बच्न आवश्यक छ। मिसावट खाना हामी आज बजारमा अनेकौँ मिसावट खानाहरू पाउँछौँ। यहाँनिर मासुमा पनि मिसाइएको छ, हेर्नुहोस्। यतापट्टि मकैमा पनि यहाँ मिसाउँदै गरिएको छ। बेसारमा यहाँ मसला बेसारमा पनि विभिन्न धुलो मिसाइएको हुँदो रहेछ, हुन्छ बजारमा आएकोमा। परवलमा हेर्नुहोस्, टाढा नजानुहोस्, परवलमा कलर मिसाएर ल्याइएको हुन्छ। यस्ता चिजहरूबाट पनि हामी बच्न आवश्यक छ। आज हामी अल्छी भएर, सहरिया जीवन भएर, हामीले मेहनत नगरेर यस्ता चिजहरू आज हामीले खानु परेको अवस्था छ, जसले हाम्रो स्वास्थ्यको लागि प्रत्यक्ष असर पुर्याएको छ। त्यति मात्रै होइन, रेडिएसनको हेर्नुहोस् त जोखिम, रेडिएसन एक्सपोजर, हाम्रो शरीरलाई आज रेडिएसनले अत्यन्तै प्रभाव पुर्याएको छ, असर गरेको छ। हिजो हुलाकी जमाना थियो, स्वस्थ थियौँ, एक्सर्साइज हुन्थ्यो, खबर लिएर जाँदा पनि 5 दिन, 7 दिन, 10 दिन, 15 दिन, 20 दिन लाग्थ्यो होला, एक्सर्साइज हुन्थ्यो। त्यही समाज कति हाँसी खुसी थियो, चिन्जान हुन्थ्यो। आज ओल्लो घर पल्लो घर चिन्जान हुँदैन, एउटै घरमा बसेको मान्छे चिन्जान हुँदैन। आज हेर्नुहोस्, जति सुविधा आयो त्यति हामी अस्वस्थ बन्दै आएका छौँ। गोजीमा विभिन्न प्रकारका मोबाइलहरू राखिएको छ, फोन आउने एउटा छुट्टै हुन्छ, एनसिएलको टावर टिप्ने छुट्टै, एनसिएलको टावर एनटिसी एनसिएलको छुट्टा छुट्टै, त्यसमा पनि भिडियो कल गर्ने छुट्टै मोबाइल हामीलाई चाहिएको छ। हिजो काँधमा रेडियो बोकेर क्यासेट बोकेर चाहिँ आफन्तकोमा जाने हामी आज चाहिँ हाम्रो गोजीमा एफएम हरायो, क्यालकुलेटर हरायो, क्यालेन्डर हरायो, सबै हरायो। आज सम्पूर्ण टर्च लाइट हरायो, बत्ती आज एउटा मोबाइलमा सीमित रहेको छ। हामी यही मोबाइललाई चलाएर आज हामी एउटा दुईटा तिनवटासम्म हामी गोजीमा मोबाइल, प्रत्येकको तिनवटा दुईटासम्म अनिवार्य मोबाइल गोजीमा हुन्छ। त्यसले गर्दा यसले प्रत्यक्ष हामीलाई रेडिएसनले त्यति मात्रै होइन, घर घरमा टावर राखिएको छ, यसले प्रत्यक्ष यो 5G रेडिएसनले हामीलाई प्रत्यक्ष असर गरिएको छ। यो रेडिएसनको बारेमा छुट्टै क्लास हुन्छ, रेडिएसनको बारेमा बुझ्न सकिन्छ, विभिन्न भिडियोहरू पनि बनेका छन्। हेर्नुहोस् त, यो रेडिएसन जुन दिन यो रेडिएसनका कारणले चराहरू बाँच्ने छैनन्, 5G रेडिएसनले त्यति असर गरेको छ। यो 5G रेडिएसनका कारणले भनिन्छ हामी मौरी पाल्ने मान्छे मौरीको घारमा जाँदा मोबाइल लिएर जानु हुँदैन भनिन्छ। रेडिएसनले मौरीले आफ्नो गन्तव्य बिर्सन सक्छ। जुन दिन मौरी घारबाट बाहिर उडेर जान्छ, उडेर गएर घार फर्किएर आउँदैन, त्यस दिन मान्छेको आयु 4 वर्ष भनिएको छ। कुनै पनि परागसेचन हुँदैन, कुनै उत्पादन हुँदैन। वायुको यो मौरी अत्यन्तै आवश्यकीय चिज हो। यो मौरीले एकदमै फाइदा गर्छ। जब मौरी मासिन्छ तब मान्छेको आयु 4 वर्ष भनिएको छ। हेर्नुहोस्, त्यति मौरी मानिससँग त्यति सम्बन्ध जोडिएको छ। त्यसले गर्दा यो विकिरणबाट तपाईँ हामी जोगाउन अत्यन्तै आवश्यक छ। यसै कारणले विभिन्न खानपानले गर्दा विभिन्न पानी प्रदूषण, जल प्रदूषण, वायु प्रदूषण, विभिन्न यिनै समस्याले गर्दाखेरि आज हाम्रो शरीर दिनदिनाहुँ रोग लागिरहेको छ। स्वस्थकर खानपान नभएको कारणले हाम्रो शरीरमा विभिन्न कुराहरू, विभिन्न चिजहरू कमी भएका छन्, डेफिसियन्स भएका छन्। यही विषयबाट, यिनै समस्याबाट आज हामी गुज्रेका छौँ, समस्यामा परेका छौँ, हामी रोगी भएका छौँ। हामीलाई नभई नहुने चिजहरू आज हाम्रो शरीरमा नभई नहुने चिज कमी भइरहेको छ। हामीलाई थोरै हुँदा अथवा नहुँदा पनि हुने चिज चाहिँ आज धेरै भइरहेको छ, एक्सेसको रूपमा बढी भइरहेको छ। सुगर हाम्रो शरीरमा बढी, हामीले गुलियो पदार्थहरू सुगर बढी मात्रामा हामीले खाइरहेका छौँ, ग्लुकोजको मात्रामा बढी खाइरहेका छौँ। साल्ट हामीलाई 2 इन्चको जिब्राको स्वादको लागि हामीले साल्ट नुन बढी खाइरहेका छौँ। यसले प्रत्यक्ष हाम्रो शरीरका अङ्गहरूलाई असर गर्छ, शरीरलाई फाइदा पुर्याउँदैन। यो हामीले बुझेका छौँ, कतिपय र पनि हामीले यी चिजहरू हामीले सेवन गरिरहेका छौँ। त्यसै गरी हाम्रो खाना नै आज केमिकल भएको छ, केमिकलै केमिकल। त्यति मात्रै होइन, हामीलाई सामान्य आज रुगा मर्की लाग्दा पनि हामीले सामान्य अवस्थामा बिरामलाई पनि हामीले आज केमिकल चलाउनु पर्ने अवस्था छ। यिनै केमिकलले पनि आज हाम्रो शरीरलाई फाइदा गरेको छैन, केमिकललाई काट्न केमिकलले आज काम गरिरहेको छैन। यी चिज हाम्रो शरीरमा आज अत्यन्तै मात्रामा धेरै भइरहेको छ। जो चिज नभई नहुने थियो हाम्रो शरीरको, हाम्रो यो त पञ्चतत्त्वलाई हाम्रो चलायमान बनाउनको लागि जुन चिज नभई नहुने छ त्यो चिज आज डिफिसियन्सी कमी भइरहेको छ। जस्तो हाम्रो शरीरलाई नभई नहुने प्रोटिन कम भएको छ, क्याल्सियम कम भएको छ, भिटामिन कम भएको छ। यी स्रोत के हुन्, कहाँबाट प्राप्त हुन्छ, के खाँदा हामीलाई परिपूर्ति हुन्छ, हामीले आज यसलाई हामीले भुलिरहेका छौँ, यसलाई ग्रहण गरेका छैनौँ। हाम्रो शरीरलाई नभई नहुने मिनरल्स आज हाम्रो शरीरमा कम भइरहेको छ। माइक्रो न्युट्रिसन, मिक्रोन्युट्रिसन र माइक्रो न्युटन, यी चिजहरू आज हाम्रो शरीरमा कम भइरहेका छन्। यी चिज नभई नहुने हुन्, हाम्रो शरीरलाई चलायमान बनाउन यी चिज चाहिन्छ, विभिन्न किसिमका भिटामिनहरू चाहिन्छन्। तर आज हाम्रो शरीरमा यो भिटामिन पाइने स्रोत तत्त्वहरू आज हामीले सेवन गरिरहेका छैनौँ। आज हाम्रो शरीरलाई क्याल्सियम चाहिन्छ, क्याल्सियम परिपूर्ति गर्न दुध हामीले पिउनु पर्ने हुन्छ। तर आज हामीलाई बिहान दुध खाए ग्यास्ट्रिक हुन्छ, बेलुका दुध खाए एलर्जी हुन्छ, दिउँसो पनि हामी दुध खाँदैनौँ, महिनौ खाँदैनौँ, वर्षौँ खाँदैनौँ। हाम्रो शरीरमा क्याल्सियम डेफिसियन्सी भइरहेको छ, हाम्रो कमी भइरहेको छ। प्रत्येक दिन हामीलाई चाहिने क्याल्सियम आज हिजो एक गिलास दुध पिउँदाखेरि हाम्रो शरीरलाई क्याल्सियम परिपूर्ति हुन्थ्यो, दुध पच्थ्यो, खाएको दुध पच्थ्यो भने आज दुध पिउने मान्छेलाई डायरिया हुन थालेको छ, दुध पिउने मान्छेलाई ग्यास्ट्रिक हुन थालेको छ। हिजो त्यही दुध पिउँदाखेरि हामीलाई क्याल्सियम परिपूर्ति हुन्थ्यो, स्वास्थ्य हुन्थ्यो। के कारणले? विभिन्न कारण, विभिन्न हाम्रो शरीरमा पच्नु पर्ने, पचाउनु पर्ने इन्जिनहरू आज हाम्रो शरीरमा कमी भएका छन्। यस्तै चिजले आज हामी रोगी भइरहेका छौँ, रोग लागिरहेको छ। एक गिलास दुध पिउनु पर्ने ठाउँमा आज 6 लिटर दुध पिउँदा पनि हाम्रो शरीरलाई चाहिने क्याल्सियम परिपूर्ति हुँदैन। यस्तो भयावह अवस्थामा आज हामी गुज्रिरहेका छौँ।
त्यति मात्रै होइन, हामीले खाने तरिका जानेका छैनौँ। पाउँदा टन्न भुँडीभरि खान्छौँ, दुई थाल खान्छौँ, नपाउँदा हाम्रो पेट सुकाएर हिँड्छौँ। यो तरिकाले आज हाम्रो जीवन जिरहेका छौँ। हामीले हाम्रो कुनै मापदण्ड पुर्याएर हामीले कुनै लेभलमा कुनै सिस्टममा हामीले हाम्रो खानपानलाई मिलाएका छैनौँ। हामीले सन्तुलनका लागि हाम्रो खानामा अम्लीय, एसिडिक र अल्कलाइन खानाको सम्मिश्रण हुनुपर्छ। काँचो खानेकुराबाट अल्कलाइन पाइन्छ, त्यही मुला पकायो भने अल्कलाइन हुन्छ, एसिडिक हुन्छ, काँचो खायो भने अल्कलाइन हुन्छ। हामीले यी चिज खाना मिलाइरहेका हुँदैनौँ। यस्ता खाना हामी अत्यन्तै न्यून खान्छौँ। हाम्रो शरीरमा सन्तुलित भिटामिन, इन्जाइम र मिनरल्सको कमी हुन्छ। यिनै नमिलाएको कारणले, खाना नमिलाएको कारणले, खाना नजानेका कारणले हाम्रो शरीरमा यी चिजहरू कमी हुन्छन्। दैनिक हाम्रो क्यालोरी हिसाब हुनुपर्छ। हाम्रो शरीरमा क्यालोरीको आवश्यक पर्छ। 19देखि 24 वर्षका पुरुषलाई 2400देखि 2600 क्यालोरी आवश्यक पर्छ। पुरुषलाई 31 वर्षदेखि 50 वर्षको पुरुषलाई 2000देखि 2400 क्यालोरी आवश्यक पर्छ। 50 वर्ष नागेका पुरुषहरूलाई 2200 क्यालोरी आवश्यक पर्छ। सक्रिय महिलाको लागि 2000देखि 2400 प्रतिदिन क्यालोरी आवश्यक पर्छ। निष्क्रिय महिलाको लागि 1600देखि 2400 र खेलाडीको लागि 3000 माथि क्यालोरी आवश्यक पर्छ। तर हामीले क्यालोरी केमा पाउँछ, क्यालोरी कसरी खाने हो, क्यालोरी कसरी परिपूर्ति गर्ने हो, तपाईँ हामीलाई थाहा छैन, हामीले बुझ्न पाएका छैनौँ। त्यसैले गर्दा यस्ता चिजहरू हामीले यस्तो अल्कलाइन र एसिडिक भएका चिजहरू, यस्ता चिजहरू हामीले सम्मिश्रण गरेर मिलाएर हामीले सेवन गर्नुपर्ने रहेछ। अनि मात्रै हाम्रो शरीरमा चाहिने भिटामिन, इन्जाइमहरू, मिनरल्सहरू, प्रोटिन, जे जे चिज हो हामीलाई परिपूर्ति हुने रहेछ। यी चिज नमिलाएका कारणले आज हामी दिन दिनाउँ रोग लागिरहेको छ। प्रिभेन्टिभ हेल्थको बारेमा हामीले नबुझेका नबुझाएका कारणले आज हाम्रो शरीर दिन दिनाउँ कमी कमजोर भइरहेको छ, रोग लागिरहेको छ। सामान्य उपचार, सामान्य रोग लागेर हामी हस्पिटल गयौँ भने पनि ठुलो खर्च बिहोर्नु परेको अवस्था छ। हामी आफैले खानपानका कारणले सुगर बनाएका छौँ, हाम्रो शरीरमा खानपानका कारणले प्रेसर बनाएका छौँ, खानपानका कारणले ग्यास्ट्रिक, पाइल्स, अल्सर, थाइरोइड विभिन्न किसिमका समस्याहरू हामीले निम्त्याइरहेका छौँ। खानपानकै कारणले पित्त थैली काटेर फाल्नु परेको छ, खानपानका कारणले किडनी ड्यामेज हुँदैछ, विभिन्न समस्या हेर्नुहोस् कस्तो अवस्था, दर्दनाक अवस्था छ, सुन्दै गरी पनि डर लाग्दो, जिरिङ्ग हुने यस्तो अवस्थामा हामी गुज्रिरहेका छौँ। यही खानपान हामीले खान नजानेका कारणले र हामी सुखी भोगी भएको कारणले पनि यी अवस्थामा हामी गुज्रिनु परेको छ। र सामान्य रोग लाग्यो भने हामी हस्पिटल उपचारका लागि जान्छौँ, तर हाम्रो पहुँचभन्दा बाहिर छ उपचार पद्धति, महँगो छ, उपचार पद्धति महँगो छ। हेर्नुहोस् त, सामान्य चाहिँ सिटामोल, हिजोको दिनमा सिटामोल दुधमा बेसार लगाएर रुगा मर्की सामान्य हुँदा जाति हुने आज हस्पिटलमा गएर आइसियु र भेन्टिलेटरमा हामी जोइन हुनुपर्ने अवस्था छ। त्यति गर्दा पनि हामी सकुशल फर्किएका अवस्था छैनन्। यदि फर्किहाल्यौँ भने पनि घर जग्गा जमिन बेच्नु पर्ने अवस्था छ, सकिएको अवस्था छ। यो हाम्रो विभिन्न उपचार पद्धति हाम्रो हातभन्दा पहुँचभन्दा बाहिर गएको छ। त्यसको लागि अब तपाईँ हामी सजग हुन जरुरी छ। यो प्रिभेन्टिभ हेल्थको लागि मौरीजन्य पौष्टिक आहारले अत्यन्तै राम्रो काम गर्छ। यसको लागि हामीले डाइरेक्टरी सप्लिमेन्ट अथवा पौष्टिक आहार, मौरीजन्य पौष्टिक आहार सेवन गर्न अत्यन्तै आवश्यक छ। यो समस्याबाट बच्न, यिनै परिपूर्ति गर्नको लागि हामीले पौष्टिक आहार सेवन गर्न आवश्यक छ। जब हामीले पौष्टिक आहार सेवन गर्छौँ तब हाम्रो आयु पनि बढ्नेछ। आज हाम्रो 100 वर्ष माथिको आयु खुम्चिँदै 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 आएको छ। हेर्नुहोस् त, औसत आयु अफ्रिकाका मानिसको 60 वर्ष रहेछ, उत्तर अमेरिकामा 77 वर्ष, युरोपमा 77 वर्ष, एसिया पेसिफिकमा 77 वर्ष, मध्यपूर्वमा 68 वर्ष र दक्षिण एसिया तपाईँ हामी जो पर्छौँ 68 वर्षको आयु रहेछ। हेर्नुहोस् त, हामी जन्मदै रोगी भएर जन्मिएका हुन्छौँ, नभए पनि 40 वर्ष पुग्दा हामी ऐया र आथा गरेर हामी बेडमा लम्बसार पर्छौँ। 60 वर्ष 68 वर्ष पुग्दा नपुग्दा तपाईँ हाम्रो आयु सकिने रहेछ। हेर्नुहोस् त, 70 वर्षमा बल्ल सरकारले वृद्ध भत्ता दिन्छ, तपाईँ हामीलाई सुरक्षा भत्ता दिन्छ। खोइ त हामी कहिले सुरक्षा भत्ता लिन पुग्ने? हामी 68 वर्षमै हामी बित्ने रहेछौँ। के कारणले? तपाईँ हाम्रो खानपानका कारणले, तपाईँ हाम्रो अस्वस्थ जीवनयापनका कारणले, तपाईँ हाम्रै ब्याड ह्याबिटका कारणले, अरूका होइन, तपाईँ हामी आफैले यो निम्ति आएको कारणले हामी आज हाम्रो औसत आयु घटेर तल आउँदैछ। यसलाई बढाउनको लागि, वृद्धि गर्न र स्वस्थ रहनको लागि मौरीजन्य पौष्टिक आहार विज्ञानहरूले, विद्वानहरूले, साइन्टिस्टहरूले चाहिँ आज रिसर्च गरेर यी चिजले हाम्रो आयु बढ्ने रहेछ भनेर हामीलाई यो बुझाउनु भएको छ। हामी यही विषयमा बुझाउन तपाईँ हामी माझ उपस्थित भएका छौँ। The best wellness formula in the world भन्छ। आज विश्वमा विश्व चाहिँ यी चिजहरूमा खोजी गरिरहेको छ। विश्वले यो चिजलाई अवलम्बन गरेको छ। मौरीजन्य पौष्टिक आहार सँगसँगै आयुर्वेद जडीबुटी वनस्पतिहरूलाई आज विश्वले खोजी गरिरहेका छन्। कौडीको भाउमा हाम्राबाट जडीबुटी लगेर विश्वले आज करोडौँ मूल्यमा प्याटर्न राइट गरेर यी चिजहरू बिक्री वितरण गरिरहेको छ। तर यसको मालिक, यसको खानी भनेको तपाईँ हामी छौँ। तपाईँ हामीले यो चिजलाई बुझ्न जरुरी छ। विश्वको माग, विश्वले खोजी गरेको चिजलाई अब तपाईँ हामीले डिलिङ गरेर विश्व सामु हिजो हरियो पासपोर्ट काखी च्यापेर लाखौँ पैसा धरोटी राखेर चाहिँ हामीले एजेन्टलाई बुझाएर हामी लेबर काममा विदेश जान्थ्यौँ र बाकसमा प्याक भएर आउँथ्यौँ भने अब तपाईँ हामीले भनेको विश्वले खोजिरहेको यस्ता चिजलाई डिलिङ गरेर लिएर तपाईँ हामी विश्व सामु पुर्याउन, स्वास्थ्य, विश्वलाई स्वास्थ्य, आफू स्वस्थ रहँदा रहँदै विश्वलाई स्वस्थ बनाउनको लागि तपाईँ हामी जान सक्नेछौँ। यसलाई तयार गरेर मौरीजन्य उत्पादन र हिमाली जडीबुटी वनस्पतिहरूको सम्मिश्रण गरेर युटर्न कम्पनीले तपाईँ हामी माझमा ल्याएर तयार गरिदिएको छ। यो सञ्जीवनी बुटीको रूपमा तयार गरेको छ। तपाईँ हामी हनुमान भएर उडेर जान जरुरी छ। युको अर्थ युटर्न भनेर भनिएको छ, प्रकृतितर्फ फर्काउने भनिएको छ। मैले अघि पनि भने, हाम्रो हिजोको स्वस्थकर जीवनयापन, स्वस्थकर जिन्दगी आज तपाईँ हाम्रो अस्वस्थ का कारण हामी अस्वस्थ भइरहेका छौँ। के कारणले भन्दा अस्वस्थकर खानपान, ब्याड ह्याबिट, यिनै जीवनयापन, खराब जीवनयापनका कारणले आज हाम्रो शरीर बिरामी भएका छौँ, तपाईँ हामी बिरामी भएका छौँ। यसलाई अब त्यही हामी स्वस्थकरमा जानुपर्छ है, अर्ग्यानिक खाना खानुपर्छ, एक्सर्साइज हुनुपर्छ, नखाने चिज हामीले खाने होइन, ब्यालेन्स मिलाउनुपर्छ भनेर प्रकृतितर्फ हामीलाई ब्याक टु नेचरसँग कनेक्सन गराउन युटर्न कम्पनी आएको छ। प्रकृतितर्फ फर्कनको लागि हामीलाई युटर्न कम्पनीले यो एउटा महाअभियान चालेको छ। यसको लागि तपाईँ हामी हातेमालो गरेर अगाडि बढ्न जरुरी छ। हिजोको जीवनयापनले हामीलाई भएन, हिजोको रहनसहनले, हिजोको र आजको रहनसहनले हामीलाई भएन, हिजोको रहनसहन चाहियो। आजको जीवनयापनले हामीलाई भएन, हिजोको जीवनयापन चाहियो। अब हामी कमसेकम खराब आचरणमा हिँड्नु भएन, ब्याड ह्याबिटमा हिँड्नु भएन, हामी स्वस्थकर खाना खानु पर्यो भनेर यहाँनिर चेन्जिङ लाइफस्टाइलको कम्पनीले एउटा ट्यागलाइन र स्लोगन पनि लिएर आएको छ। तपाईँ हामीले अहिले गर्दै गरेकोले हामी जिउको त्यो हामी रोगी नै हुने भयौँ, स्वस्थ नहुने भयौँ भनेर हामीले यो चेन्ज लाइफस्टाइललाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने रहेछ है, चेन्ज गर्नुपर्छ है भनेर महाअभियानको रूपमा युटर्न कम्पनीले ल्याएको छ। तपाईँ हामीले हातेमालो गरेर अगाडि बढ्न जरुरी छ। एकदमै अनुभवी, भिजनरी र जागरुक नेपाली उद्यमीहरूको समूहद्वारा स्थापित इजाजत प्राप्त नेपाली डाइरेक्ट सेलिङ कम्पनी हो युटर्न इन्टरनेसनल प्राइभेट लिमिटेड। त्यसै गरी कम्पनीको भिजन रहेको छ चिन्तामुक्त मानव, निरोगी समाज र उद्यमशील राष्ट्र बनाउने र गौरवशाली युटर्न कहलिने गौरवशालीका रूपमा अगाडि बढ्ने भनेर एउटा परिकल्पना लिएर युटर्न कम्पनी अगाडि बढेको छ। तपाईँ हामी मानवलाई चिन्तामुक्त, आज हामी चिन्तै चिन्तामा छौँ, यिनै विभिन्न कारणले हामी चिन्तामा छौँ भने यो चिन्ताबाट मुक्त बनाउनको लागि, निरोगी समाज निर्माण गर्नको लागि पनि युटर्न कम्पनीको परिकल्पना रहेको छ। त्यसै गरी निरोगी बन्ने प्रमाणिक तरिकाहरूको प्रयोगका साथमा नवीनतम व्यापार पद्धतिको सदुपयोग गरी मानव जातिलाई तपाईँ हामीलाई स्वस्थ, सम्पन्न, खुसी र सकारात्मक जीवन जिउने अभिप्रेरित गर्ने एउटा लक्ष्य लिएर कम्पनी अगाडि बढेको छ। हेर्नुहोस् त, यो भएपछि हामीलाई अरू के चाहियो र? स्वास्थ्य र समृद्ध मध्येको अभियानमा आजको यो सेसनबाट हामी स्वस्थ कसरी रहने, मानव स्वास्थ्यको लागि आवश्यक पर्ने मौरीजन्य पौष्टिक आहारले के कति फाइदा गर्छ भन्ने विषयमा छलफल गर्छौँ, जो युटर्न कम्पनीले हामी माझ ल्याएको छ। हेर्नुहोस् त, प्रिभेन्टिभ हेल्थमा प्रमाणिक र चमत्कारी मौरीजन्य पौष्टिक आहारको बारेमा हामीले बुझ्नेछौँ। आज मौरीबाट उत्पादन भएका चमत्कारी एकदमै पौष्टिक आहारले हामीलाई पुर्याउने फाइदाको बारेमा हामी बुझ्नेछौँ। यस्ता चिज हाम्रो शरीरलाई हामीलाई किन चाहिन्छ भन्ने विषयमा हामी बुझ्नेछौँ। सेलहरू, यो चिज हामीले सेवन गऱ्यौँ भने हाम्रो शरीरमा सेलहरूको रिप्रोडक्सनलाई तीव्र बनाउने काम गर्दछ र इम्युनिटी सिस्टमलाई मजबुत बनाउने काम गर्छ। यति चिज चाहियो हो जम्मा हामीलाई। सेलहरू, हाम्रो शरीरका सेलहरू मरे भने हामीलाई रोग लाग्दै जान्छ। हाम्रो शरीरलाई इम्युनिटी सिस्टम कमजोर भयो भने हामीलाई रोगले आक्रमण गर्छ। यति चिज हामी बुझ्नेछौँ। यही चिजबाट बच्नको लागि हामीले यो अभियान चालेका छौँ। यो अभियानमा हामी आबद्ध भएका छौँ। हाम्रो शरीरमा 372 खर्ब सेलहरू हुने गर्दछन्, जो डाक्टर इभा भाइकोनीका अनुसार हो। उहाँ वैज्ञानिक हुनुहुन्छ। हरेक दिन 50 देखि 70 अर्ब सेलहरू मर्ने गर्छन्, एउटा दुईटा होइन, 50 देखि 70 अर्ब सेलहरू तपाईँ हाम्रो शरीरको हरेक दिन मर्छन्, त्यत्तिकै सङ्ख्यामा जन्मन्छन्। जब हाम्रो उमेर बढ्दै जान्छ, खास गरी 50 वर्षपछि हाम्रो शरीरका विभिन्न अङ्गहरूमा सेलहरू मर्ने अनुपातमा जन्मने अनुपात कम हुँदै जान्छ र हामी बुढो तथा अस्वस्थ हुँदै जान्छौँ। त्यसैले पश्चिमा डाक्टरहरूले 50 वर्ष नागेकालाई अनिवार्य अतिरिक्त न्युट्रिसन फुडको सेवन गराउँछन्। अमेरिकामा पनि 50 वर्ष उमेर नागेका मानिसहरूले नियमित न्युट्रिसन सेवन गर्छन्। तर हामीले nutrition food, dietary supplement food, पौष्टिक आहार के हो हामीले बुझेका छैनौँ। हेर्नुहोस्, हामी पिज्जा र बर्गर भए हुन्छ, हामीलाई चाहिँ चाउमिन चाउचाउ भए हुन्छ। चाउचाउ कहिले बनिएको, त्यसमा चाहिने पौष्टिक तत्त्व के छ कति छ हामीलाई मतलब छैन, त्यसको डेट पनि हामी हेर्न जान्दैनौँ। बिस्कुट हामीलाई कहिलेदेखि आएको प्याक भएको हुन्छ, कस्ता कस्ता चिजहरू चाहिँ हामी डेट नहेरिकन हामीले सेवन गरिरहेका हुन्छौँ। हामीलाई डेटसँग मतलब हुँदैन, हामी रेट हेर्छौँ, सस्तो छ भने हामी खान्छौँ, महँगो छ भने हामी खाँदैनौँ। हामीलाई गुणस्तरीय चाहिँदैन, सस्तो चाहिन्छ। त्यसले गर्दाखेरि यस्ता चिजहरू आज हामी पौष्टिक आहार के हो, न्युट्रिसन फुड के हो भन्ने विषयमा हामीले आज बुझेका छैनौँ, जस कारणले हामी आज दिनदिनौ निरोगी बन्नुको सट्टामा रोगी बनिरहेका छौँ, हामी पछाडि परिरहेका छौँ। त्यसैले यो एपी प्रोडक्ट, मौरीजन्य प्रोडक्टले चाहिँ प्रिभेन्टिभ हेल्थको लागि अत्यन्तै फाइदा गर्दछ। यो यसरी यहाँ किला लड्दै लड्दै गएको किला देखिएको छ। यो हामी खासमा क्यान्सर सेल पनि भन्छौँ। हाम्रो शरीरका सेलहरू यसरी मर्दै लड्दै लड्दै गए भने हामीलाई मौरीजन्य पौष्टिक आहारले यो सेलहरू लड्नबाट बचाउँछ र लडेकालाई उठाउने काम, जगाउने काम गर्दछ, सेलहरूलाई रिप्रोडक्सन गर्ने काम गर्दछ। कम्पनीका उत्पादनहरू royal jelly, propolis, bee pollen, bee bread, bee venom, acacia honey, pollen honey, shampoo, sunscreen, body lotion, face wash, toothpaste, propolis soap, vegetable cleaner, yacon syrup, triphala juice, amla juice, giloy juice, यिनै विषयमा म ब्रिफिङ गर्नेछु, हजुरहरूलाई प्रेजेन्टेसन गर्नेछु आज। योदेखि अन्य पनि धेरै छन्, हिमालयन ग्रिन टी छ, अनि हिमालयन यस टी छ, मसला चिया छ, मसाज ओइल छ, लगायत धेरै चिजहरू पाइपलाइनमा छन्। कम्पनीले धेरै चिजहरू उत्पादन गर्न तयार गरिसकेको छ, बजारमा आउनलाई तयारी अवस्थामा छन्। लन्च हुनको लागि हामीले धेरै चिजहरू, खाद्यान्न वस्तुहरू, हामीले धेरै चिजहरू पनि प्राप्त गर्नेछौँ कम्पनीबाट। र यी चिजहरू लाई उत्पादन गर्ने जो मौरी छ, मौरी किरा अत्यन्तै पर्यावरणको लागि अत्यन्तै लाभदायक मानिँदो रहेछ र परागसेचनका लागि अन्य झिँगाहरूभन्दा मौरीको 90% भूमिका हुँदो रहेछ। परागसेचन, जब परागसेचन हुँदैन तब बोट बिरुवाहरू, फलफुलहरू केही पनि फल्दैन, बालीनालीहरू फल्दैन। त्यसले गर्दा परागसेचनमा विभिन्न किराहरू, झिँगाहरूले परागसेचन गर्नुपर्ने हुन्छ। यो परागसेचन गर्ने झिँगा किराहरूलाई नै आज विषादी लगाएर विष छर्केर हामीले कृषकले मार्ने गरेका छौँ। यो एकदमै ठुलो भुल हो, यो गल्ती हो, यो गल्ती गर्नु हुँदैन। त्यसले गर्दाखेरि यो परागसेचनको लागि चाहिँ 90% भूमिका मौरीले खेल्दो रहेछ। यिनै मौरीले उत्पादन गरेका चिजबिजको बारेमा आज हामी बुझ्नेछौँ। मौरीले विष उत्पादन गर्छ, यो अत्यन्तै मानव स्वास्थ्यको लागि पनि फाइदा छ। साई खाना उत्पादन, रोयल जेली उत्पादन गर्छ, मौरीले मौरी चोप उत्पादन गर्छ, प्रोपोलिस भनिन्छ। बी ब्रेड र बी पोलन, यो मौरी कुटहरू उत्पादन हुन्छ र हामीले मौरीले मह उत्पादन गर्छ, हामीले मह उत्पादन मात्रै बुझेका थियौँ। केमिकल रहित उपचारको लागि काम गर्छन् यी चिजले। रसिलो र भरिलो कृषि उत्पादन हुन्छ मौरी चरेको ठाउँमा, फलफुल उत्पादनमा वृद्धि हुन्छ र पर्यावरण सुधार हुन्छ, साथै विषादी नियन्त्रण पनि हुन्छ मौरी पालेको घरमा। हामी मौरी पालेका छौँ, मौरी पाल्ने व्यक्तिहरूले कहिले पनि विषादी प्रयोग गर्दैनौँ। त्यसले गर्दाखेरि खोइ उत्पादन पनि राम्रै भइरहेको छ, मैले धेरै ठाउँमा पाएको छु। विषादी नलगाइकन, फर्टिलाइजर युज नगरिकन पनि बिघौँ बिघामा खेती गरेको मैले पाएको छु। त्यसको विधि उपायहरू छन्, तर त्यतापट्टि हामी हाम्रो समाजलाई लान जरुरी छ, त्यतापट्टि हामीले बुझाउन जरुरी छ। तपाईँ हामी सबैले हातेमालो गरेर अगाडि बढ्न जरुरी छ। यहाँनिर एउटा तथ्य राखिएको छ, मौरी चरेको तोरीबारीको उत्पादन 14 गुणा बढीले भएको थियो। त्यहाँनिर रिसर्च गरिएको थियो, झापाको यहीँ उर्लाबारी, मोरङको उर्लाबारीमा हो। यसरी मौरीले यति राम्रा चिजहरू उत्पादन हुँदा रहेछन् र यति।